कहिलेकाहीँ कसैसँग यस्तो सम्बन्ध जोडिन्छ कि हरेक चिजभन्दा पहिले उसैको याद आउँछ। जो मसँग छैन त्यो सपना हो, तर जो छ मसँग त्यो त अनमोल छ। छैन हातमा हात तापनि एक आशा रहन दिनुस्, अवश्य पाउनेछु कहिले, हृदयमा यो अनुभूति रहन दिनुस्। तिमी थियौ, तिमी छौ र हरपल तिमी नै रहनेछौ। तिमीलाई के थाहा म तिमीलाई कति मिस गरिरहन्छु। मौन हुनुहोस्, धेरै कुरो सुन्नुहुनेछ, धेरै थोक देख्नुहुनेछ। व्यवहारमा आदरभाव राख्नुहोस्। हरेक व्यक्ति अनुहारमाथि नै मर्दैन। धेरै दिनपछि म आज यो सोचेर रोएँ कि यस्तो के कमी थियो ममा जो मान्छे मलाई नराम्रो सम्झिरहन्छ। मर्ने बेलासम्म याद राख्नेछौ कि कसैले तिमीलाई मन पराएको थियो। एक हुने कुनै आशा विश्वास त थिएन, तापनि तिमीलाई पागल जस्तै चाहेको थियो। हरेक त्यो चिज जसको कारण ओठमा मुस्कान आउँछ त्यसलाई रहस्य नै रहन दिनु भयो भने उत्तम हुनेछ। आफ्नो जिन्दगीको तुलना कसैसँग गर्नु हुँदैन। सूर्य र प्रकाशको बीच कुनै तुलना हुन सक्दैन। जब जसको समय आउँछ त्यही प्रकाशमान हुन्छ। समय, इच्छा र सपना हातमा बाँधेको घडी जस्तै हो, जसलाई तपाईले खोलेर राख्नुहुन्छ त्यस बेला पनि चलि नै रहन्छ। दियो बोल्दैन, त्यसको प्रकाश परिचय दिन्छ। ठिक त्यस्तै प्रकार तपाई आफ्नो बारे केही नबोल्नुस्, राम्रो कर्म गर्दै गर्नुस्, त्यसैले तपाईको परिचय दिनेछ। जब तपाई झुटोको सहारा लिएर कुनै गल्तीलाई लुकाउने प्रयास गर्नुहुन्छ अनि तपाईले सुधारको सम्भावनालाई पनि कम गरी दिनुहुन्छ। यदि तपाईलाई एकपटक झुटो बोल्ने बानी बस्यो भने फेरि तपाईलाई साँचो बोल्न धेरै गाह्रो हुनेछ। म एक त्यस्तो मूर्ख हुँ जसलाई कसैबाट कुनै सहयोगको आशा त गरेको हुँदैन, तर आफैले कसैको गाह्रो अवस्थामा सहयोग गर्न पाए मनमा अनन्त शान्तिको अनुभूति भएको हुन्छ। त्यस्तै बानीले होला धेरैको लागि खेलौना भएछु, तर यो पनि ईश्वरकै एक लीला होला भनी स्वीकारेको छु, किनकि ईश्वरको इच्छा बिना कुनै पनि कार्य सम्भव हुँदैन भने मैले चाहेर मात्रै आफ्नो इच्छा कहाँ पूरा गर्न सक्छु। आफूलाई ईश्वरमाथि विश्वास छ कि मेरो पाइला कहिले पनि गलत कर्मतिर डोर्याउने छैन र म सधैँ ईश्वरले देखाएको मार्गदर्शनको पछि पछि अगाडि बढिरहँ। के भनौँ म तिमीलाई कथा मेरो, जिन्दगी खाइसक्यो जवानी मेरो, तिम्रो यादले बिगार्यो अनुहार मेरो, नभए पुरै संसारको प्रिय थिए म, आज आँसु पनि सोध्न बाध्य भएछ। तिमी मलाई पटक पटक किन झार्छौ? मैले भने म याद कसै अरूलाई गर्छु, तर तिमी नै आइदिन्छौ। तिमीसँग भेटेर लाग्छ कि मान्छेले सही नै भन्छन्, राम्रो मान्छे जिन्दगीमा ढिलो नै भेट हुन्छ। तपाईको बारेमा कसैले नराम्रो कसैलाई भन्छ भने नडराउनुस्, किनकि तपाईको बारे नराम्रो त्यसैले भन्नेछ जसको लागि तपाई आफ्नो अमूल्य समय खर्चेर उसको कहिले भलो गर्नु भएको थियो। यदि तपाईले भलो गर्दा पनि तपाईको कुरो कसैलाई लगाएको छ भने उसले तपाईसँग होइन ईश्वरसँग डराउनु पर्छ। यदि ईश्वरसँगै डराउनु पर्ने रहेछ भने तपाई किन चिन्ता लिनुहुन्छ? समयले हरेक चिज समयमै पूरा गर्नेछ। तपाईलाई आज नराम्रो भन्नेले आफै तपाईको समय आयो भने सम्मान गर्नेछ। केवल तपाईले समयको प्रतीक्षा गर्नुपर्छ। कसैले केही भन्दैमा केही हुँदैन। तपाईले राम्रो गर्दा पनि तपाईको बारे कसैले नराम्रो भन्छ भने बुझ्नुस् कि तपाईको समय राम्रो चलिरहेको छैन। 4 दिन गायब भएर हेर्नुस्, मान्छेले तपाईको नामसम्म बिर्सिनेछन्।
मान्छे जिन्दगीभरि यसै धोकामा हुन्छ कि त्यो सबै मान्छेको लागि विशेष हो, तर वास्तविकता यो हुन्छ कि तपाईको हुनु या नहुनुमा कसैलाई केही फरक पर्दैन। केही बाटोमा तपाईलाई एक्लै हिँड्नु पर्छ, न त परिवार, न त साथी, न त प्रेमी, बस तपाई र तपाईकै आत्मबलले केवल साथ दिनेछ। जिन्दगीको अन्तिम समयसम्म साथ दिने पागल हुनुपर्छ, किनकि समझदार केवल ज्ञान दिनेछ, साथ होइन। त्यसैले त भनिन्छ मायामा मान्छे पागल हुन्छ, उसलाई आफ्नो प्रेमी बाहेक केही राम्रो लाग्नै सक्दैन। मायाको भाव त्यस बेला मात्रै तपाईको मनमा आउनेछ जब तपाईलाई कसैसँग माया हुन्छ, त्यो पनि साँचो माया हुनुपर्छ। बिना स्त्रीको अनुमति कोही पुरुष उसँग कुरोसम्म गर्न सक्दैन, ओछ्यानसम्म लानु त धेरै टाढाको कुरो हो। पीडा त्यस बेला सबैभन्दा बढी हुन्छ जब थाहा हुन्छ कि हामी कसैको लागि केवल प्रयोग भइरहेका छौँ। एउटा कुरो हरपल याद राख्नुहोला, रोटीमा घिउ लगाउनेको हातमा हरपल चाकु हुन्छ। मानवता कहिले पनि नबिर्सिनुहोस्, किनकि हामी जीवनमा पैसा पाउन सक्छौँ तर पैसाले जीवन पाउन सक्दैनौँ। जिन्दगी भाग्यले चल्छ, दिमागले चल्ने भए बिरबल राजा हुन्थ्यो। जरुरी छैन कि सबै मान्छे तपाईलाई बुझ्न सक्छ। तराजु केवल तोल भन्ने छ, क्वालिटी होइन। एउटै हुनुको मजा नै अलौकिक हुन्छ, न त कसैको आवश्यकता न त कसैको आशा। कसैसँग झुटो माया गरेर उसको फिलिङ्ससँग नखेल्नुस्। कहिलेकाहीँ टुटेको हृदयको चित्कारले तपाईको जिन्दगी बर्बाद गर्नेछ। धोका दिने हजारौं तरिका हुन्छ, तर सबैभन्दा तल्लो तरिका झुठो माया र झुठो सान्त्वनाको नाटक देखाउनु हुन्छ। कर्मले भन्छ, तिमी म माथि भरोसा गर, म फर्केर अवश्य आउनेछु र तपाईको जीवनमा एक समय यस्तो ल्याउनेछु जब केही मान्छे पश्चाताप गर्नेछन् कि उनीहरू तपाईसँग धोका र गलत किन गर्यो। मान्छे तबसम्म सहन गर्छ जबसम्म उसको सहन गर्ने क्षमता हुन्छ। त्यसपछि ऊ न त सम्बन्धलाई जरुरी सम्झन्छ न त आफन्तलाई जरुरी सम्झन्छ। जसको महत्वाकांक्षा हरपल परिवर्तन हुने हुन्छ त्यो कहिले कसैको हुन सक्दैन, चाहे त्यो समय होस् या मान्छे होस्। मौन हुनु नै सही लाग्छ, किनकि बुझ्ने कोही छैन र जो बुझ्ने छ त्यो कुरोको भिन्नै अर्थ लगाउने गर्छ। हामी जसको इज्जत गर्छौं त्यो हामीलाई मजबुर सम्झिन्छ अनि हामी जसलाई धेरै माया गर्छौं त्यसले हामीलाई मूर्ख सम्झिन्छ। सम्बन्धको अन्त त्यस बेला हुन्छ जब एकको हदभन्दा बढी माया र चिन्ता अर्कोको लागि बोझ लाग्न लाग्छ। अनैतिक तरिकाले खानेको पेट कहिले भर्दैन र बाँडेर खाने कहिले भोको हुँदैन। गन्तव्य पाउने आशा कहिले नछोड्नुस्, किनकि सूर्यास्त भएपछि नै बिहान हुन्छ। पद केवल एक सम्बोधन दिन्छ, इज्जत पाउनको लागि योग्य हुनु नै पर्छ। आमा बुवाको जति आवश्यकता हामीलाई बालपनमा हुन्छ त्यति नै आवश्यकता उहाँलाई बुढेसकालमा हाम्रो हुन्छ। जब तपाई उचाइको भर्याङ चढ्दै हुनुहुन्छ भने पछाडि छुटेका मान्छेहरूसँग पनि राम्रो व्यवहार गर्नुस्, किनकि ओर्लिने समयमा सबै बाटोमा फेरि भेट्नेछन्। ईश्वर जब कसैसँग गरेको धोकाको सजाय दिन्छ अनि याद राख्नुहोला, बोल्ने लायक त परको कुरो हो, रुने लायक पनि छोड्दैनन्। संसारमा कुनै पनि मान्छे सर्वगुण सम्पन्न हुँदैन, यसकारण केही कमजोरीलाई देखे पनि नदेखे जस्तो गरेर सम्बन्ध जोडिराख्नुहोला। हजारौं विकल्प हुँदा हुँदै पनि कसै एक माथि नै निर्भर हुनु नै प्रेम हो। जो मौका दिन्छ उसलाई धोका नदिनुस्, जो धोका दिन्छ उसलाई कहिले मौका नदिनुस्। जीवनको सबैभन्दा महँगो वस्तु हो तपाईको वर्तमान जुन एक पटक गयो भने फेरि पुरै संसारको सम्पत्तिले पनि किन्न सक्नुहुन्न। सम्पत्तिकै कारण धेरै स्त्रीहरू गलत घरमा जान्छन्। सुन्दरताकै कारण धेरै पुरुषहरू गलत स्त्रीसँग विवाह गर्छन्। आफ्नो दिमागलाई हरेक परिस्थितिमा शान्त राख्न सिक्नुस्। हरेक दुःखको समयपछि सुखको समय अवश्य आउँछ। त्यसकारण सकारात्मक कर्म गर्न कहिले छोड्नु हुँदैन, चाहे जीवनमा जस्तो सुकै परिस्थिति किन नआओस्। पानीको तिर्खा मेटेपछि कागले पनि समुद्र बिर्सिन्छ, त्यस्तै हुन् आज भोलिका सम्बन्धहरू पनि। बोलचाल बन्द भएपछि गल्ती चाहे कसैको होस्, कुराकानीको सुरुवात त्यसैले गर्छ जो अति नै माया गर्छ। केवल रगतको सम्बन्ध हुनु नै जरुरी हुँदैन, केही सम्बन्ध दिलबाट पनि हुने गर्छ जसलाई कहिले आफूदेखि टाढा राख्नै सकिन्न। मान्छेले भन्छ कोही तपाईलाई माया गर्यो भने त्यो अति नै खुसीको कुरो हो, तर मलाई लाग्छ कसैलाई माया गर्न सक्नु, कसैलाई बहुमूल्य आँखाले हेर्न पाउनु, यो सोच्नु कि यो छ भने सबै थोक छ, यो नै सबै थोक हो, यो महसुस गर्नु, कसैको लागि यो भावना प्रकट हुनु, मलाई लाग्छ कि ईश्वर ममाथि खुसी छ, किनकि हरेकले यो महसुस गर्न सक्दैन। आफू बाहेक अरूले कसैको बारेमा सोच्नै सक्दैन। अनि त्यो मान्छे जसले पहिले अरूलाई राखेर आफूलाई पछाडि राख्छ, त्यही आफ्नो लागि विशेष हुन्छ। हरेक मान्छेमा दया र माया हुनुपर्छ। सबैले आफूभन्दा सानाप्रति दया र आफूभन्दा ठुलाप्रति आदर गर्नुपर्छ। जिन्दगीले यति पीडा दिँदैन कि मर्ने मन लागोस्, बस मान्छेले यति पीडा दिने गर्छ कि जिउने मन नै लाग्दैन।